हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई मेरो नमस्कार है। आज चाहिँ म गोर्खा जाँदैछु, गोर्खा अजिरकोट जाँदैछु। अनि हजुरहरूलाई मैले गोर्खा जाने क्रममा बनाएको भिडियोहरू जस्ताको तस्तै राखिदिएको छु। अनि हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि मैले चाहिँ यो अजिरकोट जाने क्रममा यो चोरकाटे नजिकै बनाएको एउटा सानो भिडियो क्लिप हो। अनि हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। अनि त्यस पछाडि म जाने क्रममा अनि त्यसपछि उहाँ पुगेर मैले सानो बहिनीहरूको एउटा घाँस काट्दै गरेको एउटा भिडियो पनि बनाएको छु। अनि त्यो भिडियो पनि अन्तिमसम्म हेर्नुहोला। अनि यो मेरो भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। Hello guys, welcome my mini vlog है। हजुरहरू सम्पूर्णमा मेरो नमस्कार छ अनि र स्वागत पनि छ यो मेरो मिनी भ्लगमा है। अब मेरो चाहिँ यो नयाँ युट्युब च्यानल नयाँ पनि हो। अनि हजुरहरूले माया साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा राख्दछु। अनि आज चाहिँ म यो अहिले मैले यो जुन भिडियो देखाइरहेको छु यो चाहिँ ट्याक्कै मुगलिन कटिसकेपछि आबु खैरेनी जाने बाटोको बिचमा पर्दछ। अनि अहिले देखिराख्नु भएको छ यति रमाइलो, यति सुन्दर दृश्य। यो बाटो हुँदै पोखरा, दमौली लगायत पाल्पा अन्य जिल्लाहरूमा पनि जान सकिन्छ। अनि त्यस पछाडि मैले वरिपरि वारिपारिको सम्पूर्ण भिडियोहरू पनि मैले क्याप्चर गरेको छु। यति रमाइलो, यति सुन्दर दृश्यहरू देखिएको छ। अनि त्यसै गरी बाटो अहिले बर्खाको बेला छ, अलिकति साँघुरो होइन, अनि अलिकति अप्ठ्यारो पनि छ, तर पनि अप्ठ्यारो साँघुरो बाटो भए पनि निकै नै सुन्दर दृश्यहरू देखिएको छ। हजुरहरूले पनि देखिराख्नु भएको छ है, निकै रमाइलो दृश्यहरू छ। अनि म चाहिँ यति बेला ट्याक्कै अब आबु खैरेनी पुग्न लागिसकेको छु। अनि म चाहिँ आबु खैरेनीबाट ठ्याक्कै लेफ्ट लिनुपर्ने हुन्छ, किनभने म चाहिँ गोर्खा बजार पनि होइन, म चाहिँ गोर्खा अजिरकोट बारपाक जाने बाटोतिर जानुपर्ने हुन्छ। त्यही भएर म चाहिँ ठ्याक्कै आबु खैरेनीबाट चाहिँ गोर्खा अजिरकोटपट्टि लाग्नुपर्छ, भचेक साइड है। गोर्खा भचेक हजुरले सुन्नु भएको छ कि छैन? सिरमचोक, भचेक, त्यसपछि गएर बारपाक, सुलीकोट होइन, यस्तै नामहरू छ। अनि त्यसै गरी म चाहिँ बारपाक जाने सडक लाइनमा जानुपर्ने हुन्छ। त्यसपछि मैले एउटा कुरा चाहिँ के पनि थाहा पाएको छु भने हाम्रो एकदमै लोकप्रिय टिकटकमा एकदमै चर्चित नाम फिटविन भनेर हामीले चिन्छौँ। उहाँको गाउँ चाहिँ पुरानो गाउँ चाहिँ सोरापानी भनेको सुनेको छु होइन। अनि हामी सोरापानी उहाँ पनि नजिकै पनि हामी सोरापानीको गाउँभन्दा वारी नजिकै पनि हामी पुग्छौँ। अनि हजुरहरूले पुरा भिडियो हेर्नुहोला। त्यसपछि त्यहाँ गएर मैले निकै रमाइलो गरेको छु, त्यहाँको भाइहरूसँग भेटेको छु, त्यहाँको बहिनीहरूसँग मैले रोचक भिडियो बनाएको छु होइन, गाउँघरमा घाँस काट्दै गरेको भिडियोहरू होइन, अनि सुख दुःखको त्यस्तै कुराकानी पनि गरेको छु मैले। अनि त्यस्तो किसिमको भिडियोहरू पनि बनाएको छु। हजुरहरूले त्यो भिडियो पनि कस्तो लाग्छ जस्तोको तस्तै प्रतिक्रिया दिनुहोला होइन। अनि ठ्याक्कै म जाने क्रममा यति बेला चाहिँ ठ्याक्कै यो लोकेसन हजुरहरूले देखिराख्नु भएको छ होला, निकै रमाइलो देखिरहेको छ है। अनि म त्यसपछि त्यहाँ गएर निकै रमाइलो गरेँ, भाइ बहिनीहरूसँग रमाइलो गफगाफहरू गरेँ है। अनि त्यस पछाडि मैले कुराकानीहरू पनि गरेँ। अनि छोटो छोटो क्लिपहरू मैले बनाएर जस्तोको तस्तै हालिदिएको छु। हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूले पनि त्यो ठाउँ देख्नु भएको छ कि छैन, त्यो ठाउँ कस्तो छ भनेर प्रतिक्रिया पनि दिनुहोला। अनि ठ्याक्कै यो अहिले देखिराख्नु भएको चेकपोस्ट छ, यो चाहिँ आबु खैरेनीको चेकपोस्ट हो। अनि यो आबु खैरेनीको चेकपोस्टबाट चाहिँ ठ्याक्कै सिधा गयो भने चाहिँ हामी दमौली बजार पुग्छौँ भने, अनि दमौली लगायत विभिन्न ठाउँहरू होइन, पोखरा पुग्छौँ हामी। पश्चिम सिधा सिधा गयो भने यहाँ जुन अहिले तपाईँहरूलाई मैले देखाउँछौँ, यहाँ चोकबाट चाहिँ हामी ट्याक्क चाहिँ नि राइट लियौँ भने चाहिँ हामी गोर्खा अजिरकोट लगायत त्यस्तै गोर्खा बजार अनि त्यस्तै ठाउँहरू जान सकिन्छ है त साथीहरू। अनि त्यस पछाडि यो आबु खैरेनी बजार पनि, आबु खैरेनी बजार पहिला पहिला चाहिँ म ठ्याक्कै दमौली तनहुँतिर जाँदाखेरि निकै अनौठो लाग्थ्यो होइन। अनि मैले बिचको बाटो देख्दाखेरि मलाई चाहिँ के लाग्थ्यो भने ओहो यो बाटो कहाँ जाने होला, कहाँ पुग्छ होला यो बाटो जाँदा जस्तो फिल हुन्थ्यो कि होइन। अनि अहिले चाहिँ प्रायः हिँडिरहेको भएर होला त्यति धेरै अनौठो लाग्दैन होइन। अनि यो बाटो देख्न साथ गोर्खा जान्छ अरे भन्दाखेरि ओहो गोर्खा भन्ने ठाउँ कस्तो होला भन्ने चाहिँ त्यस्तो सानोको बेला।
त्यस्तो फिल हुन्थ्यो। अब अहिले चाहिँ म गोर्खा बजार प्रायः गइराखेको हुन्छु, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यस्तो खासै अनौठो लाग्दैन। यो चाहिँ गोर्खा बजार जाने जोडिएको पुल हो। अनि यो पुल निकै लामो तपाईँले देखिरहनु भयो होला, कति सुन्दर छ है यहाँ पुल वरपरको दृश्यहरू पनि। अनि साँच्चीकै भन्ने हो भने रियल कुरा चाहिँ यही हो है, म गोर्खा बजार चाहिँ ठुलो भइसकेर मात्रै गएको हो। म गोर्खा बजारमा लगभग गएको म 3-4 वर्ष मात्रै भयो, त्योभन्दा अगाडि म गोर्खा बजार गएकै थिइनँ। त्यही भएर अनि गोर्खा बजार भन्ने र सुनिन्थ्यो, तर गोर्खा बजार जाने कहाँबाट, ओहो गोर्खालीहरू हुन्छ अरे, त्यहाँ त गोर्खाली सेनाहरू बस्छ अरे भन्दाखेरि चाहिँ मलाई कस्तो अनौठो लाग्थ्यो क्या। अनि गोर्खा बजार जाने बाटो हो रे नि त भन्दाखेरि साथीभाइहरूले अनि बसहरूमा ट्राभल गर्दा होइन हुन्छ नि, त्यस्तो गर्दाखेरि चाहिँ मलाई निकै अनौठो लाग्थ्यो। तर आजभोलि म प्रायः जान गइराख्न पाएको छु, त्यो नै मेरो सौभाग्य हो, त्यो नै मेरो खुसीको कुरा हो। अनि त्यस पछाडि मैले अहिले जुन यो स्थानमा बसेर भिडियो बनाइराखेको छु है, देख्न सक्नुहुन्छ। फाइनली म जुन ठाउँमा गन्तव्यमा पुग्न पर्ने हो, ट्याक्कै म गन्तव्यमा आइपुगेर अनि छोटो क्लिप लिएको। यो पछाडिको साइडमा तपाईँले घर देख्नुभएको छ, म चाहिँ आज यही घरमा बसेको छु र हजुरहरूले देख्न सक्नुहुन्छ है, कति पुरै खेतै खेत छ, सम्म समतल ठाउँ छ। त्यसपछि म एकछिन बसिसकेपछि त्यहाँको भाइसँग म यसो घाँस काट्न जाउँ न त, म पनि हेर्न जान्छु भनेर चाहिँ त्यो भाइसँगै म पनि घुम्न गएँ। अनि त्यो भाइले चाहिँ घाँस काट्दै गर्नुभयो। अनि उहाँ भाइले चाहिँ भने मैले चाहिँ भिडियो पनि बनाएँ, भिडियो बनाउँदै थिएँ, त्यहाँको वरपरको दृश्यहरू लिँदै थिएँ मैले चाहिँ। अनि भाइले घाँस काट्दै हुनुहुन्थ्यो, अनि घाँस पनि काट्यौँ। त्यसपछि हामी गफगाफ पनि गऱ्यौँ होइन। त्यसपछि त्यहाँ गएर हामीले भिडियो फोटो पनि लियौँ। अनि त्यतिकैमा अनि बहिनीहरू पनि दुईजना घाँस काट्दै हुनुहुन्छ। हेर्न त मुस्कान, हाई हाई, ओ my God होइन, यति मिठो मुस्कानसहित उहाँहरूले घाँस काटेर लजाइराख्नु भएको कि मैले चाहिँ ट्याक्कै भिडियो बनाएको थिएँ। अनि भिडियो बनाउँदा बनाउँदा होइन, मैले भिडियो बनाएको देखेर चाहिँ उहाँहरू लजाउनु भयो। अनि त्यस पछाडि हेर्नु त मुस्कान चाहिँ मिठो छ। अनि बिचरा सानै बहिनी हुनुहुन्छ, उहाँ चाहिँ भर्खरै 12-13 वर्षको हुनुहुन्छ, तर एज 12-13 वर्षको भए पनि त्यत्तिकै एजको देखिँदैन होइन, एकदम ठुलो देखाउनुहुन्छ। अनि उहाँहरू घाँस काट्दै हुनुहुँदो रहेछ। अनि मैले चाहिँ भिडियो बनाएको थिएँ, अनि हाँस्नुभयो है। अनि त्यसपछि लजाउनु भयो होइन, मैले भिडियो बनाएको देखिसकेपछि उहाँहरू चाहिँ लजाउनु भयो। अनि केही छैन, अनि मिठो गफ गाफ गरेँ। अनि मैले भने नलजाउनु, लजाउनु पर्दैन भनेर भने। अनि त्यस पछाडि उहाँहरूको सानो भिडियो क्लिप लिएर अनि त्यसपछि त्यो ठाउँको वरपरको सबै दृश्यहरू मैले लिन भ्याएँ, लिएँ है, हजुरहरूलाई जस्तोको तस्तै देखाउँछु भनेर। अनि यो ठाउँलाई चाहिँ मैले हजुरहरूलाई किन देखाएको अनि यो भिडियो किन बनाएको भन्दाखेरि हजुरहरूले पनि यस्तै आफ्नो ठाउँको, आफ्नो नेपाल, आफ्नो देश, आफ्नो राष्ट्रको अनि आफ्नो गौरव होइन हुने लायकको ठाउँहरूलाई हामीले प्रवर्धन गर्नुपर्छ। हामीले चाहिँ यो ठाउँहरूको चाहिँ एउटा विज्ञापन गर्नुपर्छ, एडभर्टाइजमेन्ट गर्नुपर्छ। हाम्रो यस्तो राम्रो स्वर्ग जस्तो ठाउँलाई माया गर्नुपर्छ है त। अनि यतिकैमा उहाँ भाइले भारी पनि पुर्याउनु भयो। त्यसपछि हामी घरतिर लाग्यौँ अनि घरतिर फर्क्यौँ। त्यसपछि घरमा फर्किँदै गर्दा हामी गफ पनि गऱ्यौँ बाटोमा, यति सुन्दर ठाउँ। अनि मैले त्यो उहाँ भाइलाई मैले सोधेको थिएँ, अनि के छ त अनि यस्तो गाउँठाउँमा बसेर यति धेरै दुःख गर्नुभएको छ, अनि हजुरलाई चाहिँ विदेश जान मन छैन भनेर सोद्धाखेरि उहाँ भाइले भन्नुहुन्छ, अनि हामी एकछिन चौतारामा बसेर कुराकानी गऱ्यौँ। मलाई त विदेशभन्दा त यो स्वदेशमै होइन अब केही गर्न मन छ, स्वदेशमै रोजगारी, यति स्वर्ग जस्तो ठाउँ छोडेर चाहिँ बाहिर जाने मन छैन, जे होस् नेपालमै बसेर केही नयाँ कामहरू होइन, आफ्नै ठाउँलाई विकास गर्ने, विकास होस् भन्ने चाहन्छु भन्नुभयो। I hope guys, मैले।